नमस्कार दर्शक, यतिखेर सबैको ध्यान लकडाउनतिर, निषेधाज्ञातिर छ। मन्त्री परिषदको बैठक जारी छ। मन्त्री परिषदको बैठकमा पनि अब कसरी जाने भन्ने बारेमा छलफल भइरहेको छ। तर काठमाडौँका प्रमुख जिल्ला अधिकारीले काठमाडौँवासीको लागि, उपत्यकावासीको लागि एक हप्ता निषेधाज्ञा जारी गर्नुभएको छ। एक हप्ता निषेधाज्ञा जारी भइसकेपछि अत्यावश्यक सेवा बाहेक सबै ठप्प पारिने भएको छ। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। अब कुनै पनि सवारी साधन चलाउन नपाउने भएको छ। निजी र सार्वजनिक कुनै पनि सवारी साधन अब चल्ने छैन। सबै होटेल रेस्टुरेन्टहरू बन्द हुनेछन् र ठप्प पारिनेछ काठमाडौँलाई। कोरोनाको सङ्क्रमण हत्तै बढिसकेपछि, काठमाडौँ उच्च जोखिममा गइसकेपछि बाध्य भएर सरकारले आज उपत्यकामा निषेधाज्ञा जारी गरेको हो र 16 गतेदेखि 22 गतेसम्म अब निषेधाज्ञा। तपाईँहरू सबैले सरकारको निर्णयलाई कार्यान्वयन गर्नै पर्छ, पालना गर्नै पर्छ, मेरो आग्रह छ। निषेधाज्ञाको विकल्प थिएन र यो निषेधाज्ञा भनेको लकडाउन नै हो। तपाईँहरू ढुक्क हुनुहोस्। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। लकडाउनको बारेमा, निषेधाज्ञाको बारेमा आज हामी विशेष खुलासा गर्दैछौँ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीसँग हामी विशेष कुराकानी गर्दैछौँ। उहाँले किन निषेधाज्ञा जारी गर्नुभयो, निषेधाज्ञाको मापदण्डको बारेमा आजको कार्यक्रममा हामी विशेष चर्चा परिचर्चा र बहस गर्दैछौँ। देशमा कोरोनाको सङ्क्रमणले सबैलाई सन्तासमा पारेको छ। जताततै भयावहको स्थिति छ। नेपालगञ्ज ठप्प भएको छ। बिरामीहरूले उपचार गर्न पाएका छैनन्। अस्पतालमा बेड पनि छैन, आइसियु पनि छैन र अक्सिजन पनि अभाव छ नेपालगञ्जमा। सबैको ध्यान नेपालगञ्जतिर केन्द्रित भएको छ र नेपाल चिकित्सक सङ्घले स्वास्थ्य सङ्कटकालको घोषणाको माग गरेको छ। जताततै जहाँ बढी सङ्क्रमण भएको छ ती जिल्लाहरूमा सङ्कटकाल लगाउनुपर्छ भनेर डाक्टरहरू, चिकित्सकहरूले भनिसकेको अवस्था छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। अस्पतालमा बेड खाली छैन, कहाँ उपचार गर्ने बिरामीको? बिरामीहरू बिचल्लीमा परेका छन्, समस्यामा परेका छन्। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। आज हामी राजनीतिक विषयवस्तुमा चर्चा गर्दैनौँ। तपाईँहरू सबैलाई थाहा छ, आज हामी हाम्रो देशको अहिलेको अवस्थाको बारेमा, स्वास्थ्य क्षेत्रको बारेमा र स्वास्थ्य क्षेत्रले साँच्चीकै अब के के गर्नुपर्छ, सबैको राष्ट्रिय भावना, सोच, चिन्तन हुनुपर्छ। यो राष्ट्रिय सङ्कल्प पनि आजको आवश्यकता हो। म सबैलाई आग्रह गर्न चाहन्छु, सबै मिल्नुपर्छ, मिल्नुको विकल्प छैन। अब सबै जनता पनि सचेत हुनुपर्छ, जनताहरूले पनि मास्क लगाउनुपर्छ। मास्क लगाएर तपाईँहरू बस्नुहोस् र सावधानी अपनाउनुहोस्, सेनिटाइजर दल्नुहोस्। प्रत्येक दिन मेरो आग्रह छ, तपाईँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु र तपाईँहरू हात धुनुहोस्। म पनि आजबाट मास्क लगाएर कार्यक्रम सञ्चालन गर्नेछु। सबैलाई म मास्क लगाउनुको लागि आग्रह गर्नेछु र मास्कको विकल्प छैन। जसले मास्क लगाउँदैन अब कारबाहीमा पर्नेछन्। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। तपाईँहरू आफू पनि सुरक्षित रहनुहोस् र अरूलाई पनि सुरक्षित राख्नुहोस्। यस पटकको कोरोनाको सङ्क्रमण तपाईँहरू सबैलाई थाहा छ, खतरा छ, खतरा। यो खतराबाट तपाईँहरूले कसरी बच्ने? त्यसैले मेरो आग्रह छ यहाँहरू सबैलाई, तपाईँहरू सचेत हुनुहोस्, गम्भीर हुनुहोस् र सरकारले पनि कडाइका साथ निषेधाज्ञालाई कार्यान्वयन गर्नै पर्छ। सडकमा मान्छेहरू आउनु हुँदैन, भिडभाड अन्त्य गर्नुपर्छ, बिहा भत्तेर पनि बन्द गर्नुहोस्। अब तपाईँहरूको लागि यो खुसीको क्षण होइन, जनता मरिरहेका छन् सङ्क्रमणको कारणले गर्दाखेरि, उपचार पाएका छैनन्। अहिले हामीले विवाह भत्तेर गर्ने, यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्छौँ। जनताप्रति हाम्रो उत्तरदायित्व हुनैपर्छ। त्यसैले आज हामी नेपाल कम्युनिस्ट पार्टी एमाले भित्रको आन्तरिक द्वन्द्व र विवादमा गहिरामा गएर आज हामी बहस गर्दैनौँ। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीलाई राहत दिएको छ। माधव कुमार नेपाल समूहले सर्वोच्च अदालतमा तत्काल कारवाही रोक्नको लागि रिट हालेको थियो, तर अदालतले अन्तरिम आदेश जारी गरेन। किन गरेन, के कारणले गरेन? तर प्रधानमन्त्री केपी शर्मा ओलीलाई 15 दिनभित्र जवाफ दिनको लागि भने अदालतले निर्देशन दिएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैनौँ। नेपाली कङ्ग्रेस केन्द्रीय समितिको बैठक अब पर्सि हुँदैछ। कङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा के हुन्छ भन्ने बारेमा पनि लगातार आज र भोलि हामी बहस गर्दैनौँ। हामी कोरोनाकै बारेमा मात्रै बहस गर्छौँ र त्यसपछि हामी अरू विषयवस्तुमा छलफल गर्नेछौँ। आज हामी गण्डकी प्रदेशतिर पनि जान चाहन्छौँ। गण्डकी प्रदेशमा मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ र पृथ्वी सुब्बा गुरुङले अविश्वासको प्रस्ताव साँच्चीकै फेस गर्न म तयार छु भनेर भनिरहँदाखेरि सबै विपक्षी शक्ति एक भएका छन् मुख्यमन्त्रीलाई हटाउनको लागि। साँच्चीकै मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको पद अब सङ्कटमा परेको हो त? आज संसदमा प्रदेश सभामा अविश्वासको प्रस्तावको पक्षमा व्यापक रूपमा छलफल भएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी चर्चा गर्दैनौँ। हामी कर्णाली प्रदेशको बारेमा पनि, राजनीति त्यहाँको स्थितिको बारेमा पनि विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्न चाहँदैनौँ। किन भन्दाखेरि कर्णाली प्रदेशका 4जना सांसदको पद गएको छ। आज प्रदेश सभाले 4जना सांसदको पद खारेज गरिदिएको छ। सुदूरपश्चिम प्रदेशको अवस्था पनि त्यस्तै छ, त्यतातिर हामी जान चाहँदैनौँ। हामी प्रदेश नम्बर 2 को अवस्थाको बारेमा पनि आजको कार्यक्रममा केही समयपछि चर्चा गर्नेछौँ। त्यहाँ उच्च जोखिममा कतिपय जिल्लाहरू परेका छन्, सङ्क्रमण भत्तै बढेको छ। वीरगन्जको अवस्था पनि त्यस्तै छ, जनकपुरको अवस्था पनि त्यस्तै छ र हामी प्रदेश नम्बर 1तिर पनि जान चाहन्छौँ। त्यहाँको अवस्था पनि उच्च जोखिममा गइरहेको छ र जनकपुरमा त तपाईँहरू सबैलाई थाहा छ, यतिखेर त्यहाँका मुख्यमन्त्रीले छलफल आयोजना गर्नुभएको छ भने प्रदेश नम्बर 1 का मुख्यमन्त्रीले पनि विभिन्न पक्षसँग छलफल गरिरहनु भएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। हामी सातवटै प्रदेशको गतिविधि दिन चाहन्छौँ, हामी लगातार अपडेट गराउन चाहन्छौँ। म केही समयको विश्रामपछि काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीसँग आउनेछु, प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। हाम्रो बिचमा जनता जान्न चाहन्छन् कार्यक्रममा काठमाडौँका प्रमुख जिल्ला अधिकारी र कुशल प्रशासक कालीप्रसाद पराजुली हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु सिडी साहब।
धन्यवाद।
अब आज तपाईँले निषेधाज्ञाको घोषणा गर्नुभएको छ, यो निषेधाज्ञा कस्तो हुन्छ बताउनुहोस्, यसको मापदण्ड बताउनुहोस्।
हजुर,
अब
यस्तो छ, अब सरकारको प्रमुख मुख्य काम भनेको जनताको स्वास्थ्य सुविधालाई चाहिँ ध्यान दिएर चाहिँ जनताको जीवधनको सुरक्षा गर्ने सरकारको प्रमुख दायित्व हो। अब अहिले पछिल्लो चरणमा कोभिडको सङ्क्रमण धेरै बढ्दै गयो। बढ्दै गइसकेपछि अब अस्पतालको बेडको अवस्था, सङ्क्रमितको अवस्था देखि लिएर हरेक हिसाबले अहिले समस्या आइसकेपछि 1-1.5 महिना अगाडिदेखि नै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, गृह मन्त्रालयले विभिन्न विज्ञप्तिहरू जारी गरेर भिडभाड नगर्ने, मास्क अनिवार्य रूपमा लगाउने, त्यसपछि चाहिँ सेनिटाइजरहरू प्रयोग गर्ने, भौतिक दूरी कायम गरेर आफ्नो दैनिक कार्य सञ्चालन गर्ने भन्ने निर्णय गरेको थियो। त्यो अनुसार 77वटा जिल्ला प्रशासन कार्यालयलाई त्यो आदेश प्राप्त भयो, त्यही अनुसार कार्यान्वयन पनि हामीले गऱ्यौँ। त्यसपछि नेपाल सरकार मन्त्री परिषदको मिति 78/1/6 को निर्णयअनुसार विभिन्न 30 बुँदे आदेशहरू पनि जारी भए। ती आदेशहरूको हामीलाई प्राप्त भएको छ। त्यो प्रभावकारी रूपमा कार्यान्वयन गर्ने, केही क्षेत्रहरूलाई चाहिँ सीमित गर्ने भन्ने हिसाबका ती आदेशहरू थिए, त्यो कार्यान्वयनकै चरणमा छन्। अब त्यतिले मात्र अहिले पुगेन र हरेक प्रमुख जिल्ला अधिकारीलाई चाहिँ अब गत साल नै नेपाल सरकारले एउटा चाहिँ यो सङ्क्रामक रोग ऐन 2020 अनुसार अब चाहिँ अब यो रोकथामको निम्ति प्रमुख जिल्ला अधिकारीलाई मुकर्रर गरेको र केही अधिकारहरू प्रत्यार्जन गरेको अवस्था छ। र स्थानीय प्रशासन ऐन 2028 ले पनि प्रमुख जिल्ला अधिकारीलाई जनस्वास्थ्यमा चाहिँ अब संवेदनशीलता आएमा विभिन्न आदेशहरू जारी गर्न सक्ने व्यवस्था गरेको छ। त्यही सङ्क्रामक रोग ऐन 2020 र स्थानीय प्रशासन ऐन 2028 को चाहिँ अधिकार प्रयोग गरी आज हामीले काठमाडौँ, ललितपुर, भक्तपुरका तिनटै प्रमुख जिल्ला अधिकारी संयुक्त रूपमा बसेर विभिन्न आदेशहरू जारी गरेका छौँ। यो आदेश जारी गर्नुको मुख्य उद्देश्य के हो भने जनताको स्वास्थ्य सुविधालाई चाहिँ स्वास्थ्यलाई चाहिँ बचाउने हो। अहिले मुख्य कुरो कोरोनाको सङ्क्रमणबाट जनताको जिउलाई चाहिँ स्वास्थ्यलाई चाहिँ सुरक्षा प्रदान गर्ने हो। र हामीले उपचार, रोग लागिसकेपछि उपचार गर्नुभन्दा पहिले रोग लाग्न नदिनु नै जुन प्रिभेन्टिभ मेजर्स, प्रिभेन्टिभ होइन, प्रिभेन्टिभ होइन,
तर ढिलो भएन निषेधाज्ञा? सिडी साहब धेरैले प्रश्न गरेका छन्, निषेधाज्ञा गरे मात्रै हुन्छ, लकडाउन गर्नुपर्छ, एकदम सेना परिचालन गर्नुपर्छ, जनताको माग छ।
प्रिभेन्टिभ उपाय नै यो अहिले हामीले अपनाएका हौँ। र यो निषेधाज्ञा भनेको पनि कडा आदेश हो। अब यो लकडाउन जस्तै हो, हामीले लकडाउनको शब्द चाहिँ प्रयोग गरेका छैनौँ, तर होइन, अब त्यो स्थानीय प्रशासन ऐनले प्रमुख जिल्ला अधिकारीलाई चाहिँ दिएको अधिकार, अब त्यहाँ हामीले रोक लगाउने भन्ने छ, निषेध गर्ने भन्ने शब्दहरू छन्।
किन प्रयोग गर्नु भएन लकडाउन, के कारणले?
त्यो भनेको त्यो एक किसिमको लकडाउन कडाइ हुन्छ, अब पाउँदैन।
त्यसो लकडाउन सरह नै हुन्छ, कडाइ हुन्छ, सवारी साधनहरू चल्न पाउँदैनन्, के के गर्न पाउँछ ठ्याक्कै जनताले भन्नुहोस् है, अब बताउनुहोस्।
अब यसमा हामीले विभिन्न होइन, अहिले यो आदेश चाहिँ हामीले 78 पर्सि 16 गते, वैशाख 16 गते बिहान 6 बजेदेखि हाललाई चाहिँ 78/1/22 गते राति 12 बजेसम्म यो आदेश जारी गरेका छौँ। र यो आदेशको पालना गर्नु सबै व्यक्ति, सङ्घ संस्था, पेसाकर्मी, व्यवसायी तथा आम नागरिकको कर्तव्य हुनेछ। र यो आदेशको उल्लङ्घन गरेमा प्रचलित कानुनअनुसार कारवाही हुने बेहोरा सम्बन्धित सबैमा जानकारी गराइन्छ भनेर हामीले यो आदेशमा भनिएको छ। यसमा यसको मुख्य के के छ भनेदेखि सभा सम्मेलनको हकमा भनेर हामीले क्याटेगोराइ वाइज नै तोकेका छौँ। सभा सम्मेलनमा रोक रोक लगाउने अनि सार्वजनिक तथा निजी सवारी साधन सञ्चालनमा रोक लगाउने भनेको छ।
सभा सम्मेलन गर्न पाउँदैन,
जस्तै 78/1/16 गते बिहान 6 बजेदेखि मिति 78/1/22 गते राति 12 बजेसम्म काठमाडौँ जिल्लाभर सवारी सार्वजनिक तथा निजी सवारी साधन सञ्चालनमा रोक लगाउने भनेको छ। र उपत्यका प्रवेश गर्ने को हकमा पनि हामीले अत्यावश्यक सामग्री बोकेका ढुवानी सवारी साधन बाहेक अन्यको हकमा पनि हामीले रोक लगाउने भनेर निर्णय गरेका।
कुनै पनि सवारी साधन काठमाडौँ आउन पाउँदैन। अब
अनुमति लिएर पास लिएर, जस्तै अब एम्बुलेन्सको हकमा हैन, त्यसपछि बिमारी बोकेको सवारी साधनको हकमा, सुरक्षाकर्मीको चाहिँ गाडीको हकमा र अन्य अत्यावश्यक काममा प्रयोग हुने बाहेक त्यो चाहिँ पास लिएको बाहेक अरू सवारी साधन सञ्चालन हुन पूर्ण रूपमा रोक लगाइएको अवस्था हो। अब पोहोर चाहिँ हामीले लकडाउन घोषणा गऱ्यौँ, त्यसपछि यात्रुहरूको एकदम भिडभाड भयो, जानलाई समस्या भयो, व्यवस्थापनमा समस्या आयो भनेर अहिले हामीले 2 दिनको टाइम दिएका छौँ। जस्तै आज हामीले 13 गते अहिले आज आदेश जारी गऱ्यौँ, अब 14 र 15 2 दिन टाइम छ। अब यो बिचमा हैन, अब जुन जुन अब बिचमा होल्डमा पर्नुभएको कोही यात्रु महानुभावहरू हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो गन्तव्यमा पुग्नलाई सजिलो होस् भन्ने हिसाबले नै अलिकति टाइम दिएर हामी आम नागरिकको पनि चाहिँ हरेक विषयलाई संवेदनशीलता बुझेर विवेकसम्मत निर्णय नै गरेका हौँ।
सवारी साधन चाहिँ तपाईँले ठप्प पार्ने अनि हवाई यात्रुहरूको लागि चाहिँ खुला गरिदिने।
होइन, अब यो होइन यो हवाई यातायात
बाहिर चर्चा सुरु भएको छ सिडी साहब, यातायात व्यवसायीले गुनासो गरेका छन् मलाई।
यो त यदि कोरोनाको सङ्क्रमण दर अझै बढ्दै गयो, जस्तै अब आम सर्वसाधारण चढ्ने भनेको चाहिँ के हो त, सवारी साधन भनेको सार्वजनिक सवारी साधन, निजी सवारी साधन र त्यो भेहिकल नै हो। अब प्लेनको हकमा पनि हामीले अब चाहिँ अब सम्बन्धित होइन त्यो त्यसको हकमा पनि हामीले सम्बन्धित निकायमा सिफारिस गरेका छौँ, त्यहाँबाट आवश्यक निर्णय हुने नै छ भन्ने हामीले
होइन, प्लेनहरू किन बन्द नभएको, के कारणले भन्नुहोस् न? मन्त्री परिषदले निर्णय गर्नुपर्छ कि तपाईँलाई त्यो अधिकार छैन?
त्यो अब त्यो मन्त्री परिषदको निर्णयको विषय हो, त्यो अब हामीले सम्बन्धित निकायमा हाम्रो सचिवज्यूलाई चाहिँ अनुरोध गरेका छौँ त्यो विषय।
अब पत्रकारहरूले पास कसरी लिने त?
होइन, अब पत्रकारहरूलाई पनि हामीले यहाँ भनेका छौँ के के गर्न दिने के के गर्न नदिने भनेर स्पष्ट आदेशमा बोलिएको छ।
अब के के गर्न पाउँछन् त?
जस्तै आम सर्वसाधारणको दैनन्दिनका जीवनका सञ्चालनका विषयहरू छन् होइन, जस्तै खाद्य सामग्री खरिद गर्नको निम्ति होइन, अब हामीले हरेक दिन बिहान 6 10 बजेसम्म खाद्य सामग्रीको पसलहरू खोल्न दिने भनेका छौँ र बेलुका 5 बजेदेखि 7 बजेसम्म पनि हरेक दिन पसल खाद्य सामग्री अत्यावश्यक सामग्री खरिद गर्न दिने भनेका छौँ। अब यो किन भनेको भनेदेखि अनावश्यक अब अहिले जस्तै अब आम नागरिकलाई लकडाउन भयो, अब सबै बन्द हुन्छ अनि त्यसपछि चाहिँ हामी चाहिँ अनावश्यक रूपमा स्टक गर्नुपर्छ, सञ्चय गर्नुपर्छ भन्ने जो त्यो पनि नजाओस् भनेर हामीले यो तपाईँहरू घर बस्नुहोस् होइन, तोकिएको टाइममा स्वास्थ्य प्रोटोकल पालना गरेर अनिवार्य रूपमा मास्क लगाएर भौतिक दूरी कायम गरेर चाहिँ तपाईँहरूले आवश्यक सामग्री खरिद गर्न पाउनुहुन्छ है भन्ने हिसाबले घर बस्नुहोस्, भिडभाडमा नजानुहोस्, तर अरू सबै व्यवस्थापनको काम चाहिँ राज्यले गर्छ भन्ने हिसाबले नै हामीले त्यो आम नागरिकको हितलाई ध्यानमा राखेर त्यो निर्णय गरेका छौँ। र अब अत्यावश्यक काम बाहेक होइन, बाहिर ननिक्लिनको निम्ति र अत्यावश्यक सेवा बाहेक अन्य सेवा स्थगन गर्ने भनेका छौँ। जस्तै अहिले अब जिल्ला प्रशासनमा हिजोदेखि आजैदेखि मैले सबै सेवा अब अत्यावश्यक शान्ति सुरक्षा मुद्दा त्यो बाहेक होइन, अत्यावश्यक सिफारिस बाहेक अरू सबै सेवा चाहिँ बन्द गरेको अवस्था छ। अब अनावश्यक भिडभाड हुने जस्तै मालपोत कार्यालय, यातायात व्यवस्था कार्यालय होइन, वैदेशिक रोजगारी, नापी, यो कार्यालयमा पनि अत्याधिक सेवाग्राहीको भिड भयो, त्यहाँबाट पनि कोरोना सङ्क्रमण गर्ने एउटा कर्मचारीबाट आम नागरिकलाई र आम नागरिकबाट कर्मचारीलाई र सङ्क्रमण दरको चाहिँ अब अहिले तीव्र दर, अब यो सङ्क्रमण दर पनि तीव्र बढेको छ। र पोहोरको जस्तो अब कोरोना के छ भने अहिले पोहोर चाहिँ अब मान्छेलाई के फिलिङ हो भने अब यो कोरोना भनेको नेपालीले सामान्य रुगा खोकी रहेछ होइन, अब यो चाहिँ बेसार पानी अथवा तातो पानी खाएर निको हुने रहेछ, केही होइन रहेछ भन्ने हामीले फिलिङ गऱ्यौँ। तर अहिलेको अवस्था अहिले हाम्रो अब बिरामीको अब सङ्क्रमण दर पनि तीव्र रूपमा बढेको छ, सिरियसनेसको अवस्था त्यस्तै छ। हरेक व्यक्तिलाई चाहिँ अब अहिले ज्वरो कन्ट्रोल हुने अवस्था छैन। पहिले चाहिँ अब ज्वरो आउँछ एक दुई दिन, त्यसपछि चाहिँ त्यो सामान्य लक्षण देखिँदैन थियो, निको हुन्थ्यो। तर अहिले लक्षण देखिएको छ, ज्वरो आएको छ, त्यसपछि चाहिँ नि डायरियाहरू चलेको छ, अनि PCR test गर्न जाँदा पोजिटिभ देखिएको छ, अनि ज्वरो फेरि तत्काल कन्ट्रोल भएको अवस्था पनि देखिँदैन। त्यो डाक्टर साहबहरूको सुझाव अनुसार अनि त्यो मान्छेहरूलाई चाहिँ आइसोलेसनमा चाहिँ भनेको आइसियुमा राख्नुपर्ने, भेन्टिलेटरमा राख्नुपर्ने, श्वास प्रश्वास अनिवार्य गराउनु पर्ने त्यो अवस्था भएको हुनाले पोहोरभन्दा अहिलेको फरक स्थिति भएको हुनाले नै अहिले यो विषय
पोहोरभन्दा यसपटकको सङ्क्रमण जटिल छ, गम्भीर छ, धेरैले भनेका छन्।
जटिल छ। त्यही भएर हामी अहिले संवेदनशील भएर नै हामी आम नागरिकले अनुशासनलाई चाहिँ पालना कठोर रूपमा गर्नुपर्ने अवस्था छ।
तर सिडिओ साहब, सरकारले भनेको थियो लकडाउन गर्नु पर्दैन, निषेधाज्ञा जारी गर्नु पर्दैन भनेर भनेको थियो, तर अहिले आएर तपाईँले हतारमा किन गर्नुभयो भन्नुहोस् त? यो जनताको माग हो।
होइन, यस्तो छ, अहिले फागुनदेखि नै होइन हामीले विभिन्न आदेश त जारी गरेको हो नि त, आदेश जारी गरियो, त्यो अनुसारको हामीले सबैलाई सचेतनाको अभियान चाहिँ पनि लागू गरियो, अनुगमनको पक्षलाई पनि स्ट्रङ बनाइयो होइन। अब अहिले व्यापक रूपमा प्रहरी परिचालन गरिएको छ घनीभूत रूपमा होइन, मास्क अनिवार्य लगाउने, ठाउँ ठाउँमा मास्क बाँड्ने, त्यसपछि चाहिँ सार्वजनिक यातायातमा पनि अब मास्क लगाएको छ कि छैन चेक जाँच गर्ने, मास्क नलगाउने व्यक्तिलाई चाहिँ बसबाट ओह्राल्ने र चाहिँ अब यदि मास्क किन्न सक्ने क्षमता छैन भने फ्रीमा पनि हामीले बाँड्ने, नभए पनि मास्क लगाएर आउनुहोस् भनेर चाहिँ अनिवार्य रूपमा त्यो गरेको अवस्था हो। तर अब अहिले हामी सबै व्यक्तिले आफ्नो कर्तव्य, अब त्यो क्या मन्त्री परिषदको, नेपाल सरकार मन्त्री परिषदको 1/6 को निर्णयमा त्यहाँ स्पष्ट लेखिएको छ, व्यक्तिले पनि यो कर्तव्य पालना गर्ने होइन, जस्तै अनिवार्य रूपमा मास्क लगाउने, भौतिक दूरी कायम गरेर
तर मास्क लगाएका छैन नि सिडिओ साहब, तपाईँले कारवाही गर्न सक्नु भएको छ?
होइन। अहिले आजै मात्रै पनि प्रहरीले बिहान अब यो मास्क नलगाउनेलाई विभिन्न आधी घन्टा जति 15 मिनट जति होल्ड गरेको छ। अनि त्यसपछि जरिमानाको हामीले प्रहरीलाई अधिकार प्रत्यार्जन गरिराखेको हुन्छ, 100 रुपियाँ हामीले जरिमाना कडा कारबाही हुन्छ।
त्यसो भए मास्क नलाउनेलाई जरिमाना हुन्छ होइन, कडा कारवाही हुन्छ। त्यसो भए फेरि पनि विवाह भत्तेर त भइरहेछ नि त, खै तपाईँले रोकथाम गर्न सकेको, न्यूनतम गर्न सकेको?
अब अहिले अस्ति होइन, अहिले हामीले होइन 15 जना होइन 25 जनाभन्दा बढी होइन चाहिँ 25 जनामा नबढ्ने गरी बिहा गर्न दिने भन्ने चाहिँ मन्त्री परिषदको निर्णय थियो होइन।
कालीप्रसाद पराजुलीजी, जनता जान्न चाहन्छन्,
त्यो अनुसार हामीले र त्यो पनि अब पार्टी प्यालेसमा बिहे गर्दा चाहिँ अनुमति जिल्ला प्रशासनको लिनु भन्ने चाहिँ व्यवस्था थियो। त्यो अनुसार हामीले स्पष्ट तोक आदेशमै भनेका छौँ, स्वास्थ्य प्रोटोकल पालना गर्ने गरी र 25 जनामा नबढ्ने गरी चाहिँ बिहे गर्नुहोस्, भोज नगर्नुहोस् भनेर हामीले भनेकै हो। र अहिले होइन, अहिले प्रहरीले रातभरि अनुगमन गरेको छ।
तर भोज त भइरहेछ, भोज भतेर आज पनि भइरहेछ सिडिओ साहब।
हिजो पनि कति पार्टी प्यालेसको सञ्चालकलाई चाहिँ नियन्त्रणमा लिएको थियो। अनि मलाई बिहान फोन पनि आइराखेको थियो, सर अब त्यो 5-10 मिनट मात्रै ढिलो भएको थियो, प्रहरीले आएर हाम्रो सञ्चालकलाई पक्रेर लगो, मुद्दा लगाइदियो भनेर बिहान फोन आएको थियो। अब हामीले स्पष्ट भनेका थियौँ पहिले नै, जो आयोजक अब जस्तै बिहे गर्ने व्यक्तिहरूलाई र पार्टी सञ्चालन गर्ने जुन पार्टी प्यालेसको सञ्चालकहरूलाई पनि स्पष्ट निर्देशन हामीले भनेका थियौँ होइन। र सबै सरोकारवालाहरू व्यक्तिहरूलाई चाहिँ मैले जिल्ला प्रशासनमै बोलाएर जस्तै सार्वजनिक यातायात सञ्चालन गर्ने चाहिँ व्यवसायीहरू, म त्यहाँको कार्यरत मजदुरहरूलाई पनि हामीले यो कोरोनाको दर बढ्छ, हामी अहिले बेलैदेखि सचेत हुनुपर्छ, तपाईँहरूले यो यो गर्नुहोस्, अनिवार्य रूपमा मास्क लगाउनुहोस् भनेर उहाँहरूले पनि गर्नुभयो। तर अहिले अत्याधिक अब तीव्र दर रूपमा बढेको सङ्क्रमणको कारणले हामीले जनताको यो स्वास्थ्य सुरक्षालाई चाहिँ ध्यान दिएर यो निषेध आज्ञा हामीले आजदेखि जारी गर्यौँ होइन। त्यहाँ अब होइन, अब हामीले अब यो सम्पूर्ण महानुभावहरूलाई मैले त पटक पटक अब धेरै मिडियामा गएर पनि मैले बोलिसकेँ, भनिसकेँ होइन, सबै नागरिकको यो कर्तव्य हो होइन।
निषेधाज्ञा अवज्ञा गर्नेलाई कस्तो कारवाही हुन्छ?
हामी प्रिभेन्टिभ उपाय, अब जस्तै अहिले तपाईँ स्वस्थ हुनुहुन्छ, म स्वस्थ छु र न मैले अन्तर्वार्ता दिइराखेको छु, तपाईँले लिइराख्नु भएको छ, तपाईँ हामी नि भोलि अब कोरोनाको सङ्क्रमणको दरमा फस्यौँ भने हामी आइसोलेसनमा जानु पर्यो होइन। हामीले रोग लागो PCR गर्दा पोजिटिभ देखियो भने त हामीलाई उल्टो चाहिँ क्षति छ नि त होइन। आफ्नो व्यक्तिगत हामीले आफ्नो कार्य सञ्चालन गर्न पाइएन, त्यसपछि नै त्यसमा ट्रिटमेन्टमा धेरै खर्च भयो होइन। अब यो हिसाबले व्यक्तिलाई चाहिँ यति घाटा पुगिराखेको हुन्छ भने एउटा समाज, त्यसको परिवारलाई कोरोना लाग्यो भने अब त्यसको असर कति हुन्छ, त्यसपछि समाजलाई कति हुन्छ, राज्यलाई कति हुन्छ, देश समग्र देशलाई नै असर पर्छ। अब अहिले हाम्रो छिमेकी मुलुक होइन, भारतको स्थिति हेर्नुहोस् त, अब हाम्रै पनि अब नेपालगञ्जमा होइन, आज दाङमा चाहिँ नि अब चाहिँ अस्पताल बाहिर राखेर उपचार गरिराखेको भन्ने कुराहरू आइराखेको छ। यहाँ हाम्रो स्वास्थ्य विज्ञहरूले, डाक्टर साहबहरूले पनि हामीलाई सुझाव दिइराख्नु भएको छ, सिडिओ साहब यो लकडाउन तपाईँले किन नगरेको, किन ढिलो गर्नुभएको भनेर त्यो आइराखेको छ। छिटो होइन ढिलो हो भन्ने चाहिँ आइराखेको छ। आम पब्लिकको पनि मलाई फोन आउँछ त यो चाहिँ अलिकति अवस्था अप्ठ्यारो छ सिडिओ साहब, तपाईँले थप कदम तुरुन्त चाल्नुहोस् भन्ने आएको छ। त्यो भएको हुनाले अहिले हामीले फेरि रहरमा यो गरेको होइन, यो चाहिँ अब निषेधाज्ञा जारी गर्ने भनेको, यातायात रोक्ने भनेको अब केही पक्षलाई त असर गर्छ नि त, यो बाध्यात्मक अवस्था हो। अब हामीले अहिले कठोर रूपमा आफै अनुशासित भएर अनुशासनको पालना गऱ्यौँ भनेदेखि हामी त फेरि अब 15 दिन 20 दिन होइन एक महिनापछि हामी पुरै रिलिफ, अब कोभिड कन्ट्रोल भयो भनेर भन्यो भनेदेखि त फेरि हामी विथड्र गर्न सक्छौँ नि त। अब जस्तै म काठमाडौँको प्रमुख जिल्ला अधिकारी लकडाउनकै अवस्थामा भएर त्यहाँ हाजिर भएको हो। म जाँदा सबै पक्ष बन्द नै थियो। अनि हामीले अनि त्यहाँ हरेक दिन चाहिँ पेसा व्यवसायको चाहिँ डेलिगेसन आउँथ्यो, अनि क्रमशः हामीले खोल्दै खोल्दै गएर सबै खोलेको अवस्था हो नि त। तर अब अहिले हामी त्यतिखेर
अब सबै बन्द गर्दै हुन्छ नि त, तपाईँ बन्दाबन्दीमा पुग्नुभयो नि त।
होइन त्यतिखेर लिबरल हामीले अपनाएकै हो, किनकि कोरोनाको सङ्क्रमण दर घटेको थियो, शून्य अवस्थामा नै झरेको अवस्था थियो। तर अहिले दर बढेको कारणले हामीले थप यो कदम चाल्नको लागि हामी बाध्य भएका हौँ। अब भोलि सिचुएसन नर्मल भएपछि त फेरि हाम्रो अब अन्य सम्पन्न मुलुक बेलायत जस्तो मुलुकमा पनि त अब पोहोरदेखि लिएर सेकेन्ड भेरिएन्टको पनि त त्यहाँ धेरै असर गरेको, तर अहिले उनीहरूले आर्थिक क्रियाकलापहरू सञ्चालन गरेर पुरा देश फेरि सञ्चालनमा आयो। फेरि हाम्रो देशमा पनि त त्यही हो। अब हामी अहिले अनुशासित भयौँ, हरेक पेसा व्यवसाय व्यक्ति होइन ले अहिले चाहिँ अब केही असर त परेको हुनसक्छ, त्यसलाई चाहिँ हामीले स्वास्थ्यभन्दा ठुलो केही हुन सक्दैन है। स्वास्थ्य पहिलो प्राइम काम हो, त्यसपछि आर्थिक उपार्जनका कुराहरू, आर्थिक क्रियाकलापका कुराहरू भन्ने सेकेन्ड स्टेजमा राखेर हामीले पहिले स्वास्थ्य होइन आफ्नो आफू स्वयं व्यक्ति, परिवार, समाजलाई चाहिँ हामीले सुरक्षित राख्न, देशलाई सुरक्षित राख्न सक्यौँ भने अनि यो केही समयपछि रिलिफ हुन्छ, फेरि हामी पुनः आर्थिक
होइन, कति महिनापछि यो चाहिँ खुला हुन्छ त मलाई बताउनुहोस् न।
होइन
तपाईँहरूले एक हप्ता भन्नुभएको छ, तर एक हप्तामा समस्या समाधान हुँदैन सिडिओ साहब।
अब यो त अब हामी यसलाई पालनामा कसरी कति ध्यान दिन्छौँ होइन। पहिले पनि मैले भनेको थिएँ हामी अनुशासित भयौँ होइन, त्यसपछि आफ्नो आचरणमा बस्यौँ होइन, अनिवार्य रूपमा मास्क लगायौँ। अब अहिले हामीले फेरि अब निषेधाज्ञा जारी गरेको छ, घरबाट बाहिर ननिक्लिन अनुरोध गरिराखेका छौँ। फेरि अब हामीले चाहिँ अब ए यो अब सरकारले निषेधाज्ञा जारी गरेर अब बाहिर जान पाइँदैन भनेर फेरि हामी कोठा कोठामा घर घरमा भेला भयौँ होइन, अनावश्यक मनोरञ्जन गऱ्यौँ अथवा भोजभात गऱ्यौँ अनि अनुशासन पालना नगऱ्यौँ। अब पुलिसले देख्यौँमा ए पुलिसले देख्छ कि मर्निङ वाक हिँड्दा पनि बा पुलिसले देख्ने हो कि भनेर पुलिसदेखि डराएर अनि पुलिस नदेखेका बेला चाहिँ फेरि अनि हामी अनुशासनको उल्लङ्घन गऱ्यौँ र कोरोनाको सङ्क्रमण दर बढाउँदै गयौँ भनेदेखि त यो अझ लम्बिन सक्छ। तर अब हामी आफै अनुशासित भएर हरेक व्यक्ति होइन अनुशासित भएर त्यो व्यक्तिले एकले अर्कालाई फेरि अब अहिले तपाईँले मलाई जसरी क्वेसन गरिराख्नु भएको छ आम जनताले पनि क्वेसन गर्न सक्नु पर्यो। जस्तै मास्क अनिवार्य, मास्क नलाइ किन अन्तर्वार्ता लिएको अथवा तपाईँ किन मास्क नलाइ यहाँ अन्तर्वार्ता दिन आउनुभयो भनेर तपाईँले भन्न सक्नु पर्यो। र आम नागरिकले पनि के भन्नु पर्यो भने अहिले त सरकारले निषेधाज्ञा जारी गरेको छ, सभा सम्मेलन जुलुस यस्तो हुन नदिने भनेको छ, त्यसपछि एउटा समय पनि तोकिदिएको छ होइन सामग्री खरिद गर्नको निम्ति होइन।
तपाईँलाई थाहा छ महँगी बढ्छ त्यहाँ, कालोबजारीहरू सलबलाउँछन् त्यहाँ।
होइन हामी त्यसको लागि होइन बजार अनुगमनको लागि
तपाईँहरू अनुगमन गर्नुहुन्छ? मलाई धेरैले भन्छन् बजार अनुगमन भएको छैन सिडिओ साहब,
होइन बजार अनुगमन पनि हामी तीव्र रूपमा गर्छौँ नि त। अब अहिले अत्यावश्यक सेवा बाहेक अरू हामीले सबै बन्द गरेका छौँ। तर अब होइन त्यसमा अब हामीले अब अहिले त के कारबाही हुन्छ, अहिले त हामीले के सोचिराखेका छौँ भने अब यो स्थिति के हुन्छ, स्थिति नर्मल हुँदै गयो, फेरि अब हामीले खोल्दै गयौँ भनेदेखि त भयो, तर अलिकति अझै यसलाई टाइम चाहिँ अलि हामीले बढाउनु पर्ने स्थिति हो भने हामी सम्बन्धित जस्तै अब कहाँ कहाँ छ तरकारी होइन, तरकारीको स्टक कहाँ छ, त्यो ठाउँ ठाउँमा बजारमा कसरी पुर्याउने त्यो तरकारीसँग अब अन्य अत्यावश्यक सामग्रीकोहरूको हकमा हाम्रो वाणिज्य विभाग बजार अनुगमनको नेतृत्व लिएर बसेको छ, जिल्ला प्रशासन, प्रहरी होइन, औषधिको औषधि व्यवस्था विभाग छ, सबै निकायको सक्रिय।
उपभोक्ताहरू मारमा पर्न सक्छन्, कालाबजारीहरूलाई कारबाही गर्नै पर्छ सिडिओ साहब।
फेरि अब यो अब चाहिँ अब यो लकडाउन अथवा यो निषेधाज्ञा जारी भएको छ, अब यो पुलिस प्रशासनको मात्रै होइन त्यो हामी होइन त्यसमा हामी कठोर
जे गरे हुन्छ मन लाग्दै गर्न सक्छ है व्यापारीहरूले, तपाईँहरू चनाको हुनुपर्छ, मेरो आग्रह छ। मूल्यवृद्धि भइरहेछ, तरकारीको आकस्यको छ,
भएर हामी त्यो निर्णय गर्छौँ, बजार अनुगमन गर्छौँ, त्यो संयन्त्र परिचालन गर्छौँ। यसमा चाहिँ सबैको भूमिका उत्तिकै हुन्छ, त्यसमा हामीले दोषीलाई कारबाही हुन्छ, कारबाही हुन्छ,
दोषीलाई कारवाही गर्न सक्नुपर्छ। मेरो आग्रह छ सिडिओ साहब, एक्सन गर्नु पर्यो क्या हामीले। त्यसो भए मलाई बताउनुहोस्, यसपल्ट निषेधाज्ञा तोड्नेहरूलाई कारवाही हुन्छ, घरबाट बाहिर निस्किनेहरूलाई कारवाही हुन्छ, काम नपरिकन, मैले भनेको अत्यावश्यक काम नपरिकन घरबाट निस्किनेलाई
कारबाही हुन्छ। घरमा अब अत्यावश्यक काम होइन, अत्यावश्यक काममा जानु पर्यो होइन। फेरि अहिले हामीले प्रश्न बोलेका छौँ, जस्तै अब कोही बिरामी पर्यो होइन, त्यसपछि चाहिँ अब हाम्रो नम्बर त ओपन छ, वेबसाइटमा राखेको छ, त्यसपछि हाम्रो प्रहरीको 100 नम्बर उठ्छ होइन। हामीले त्यस्तो अत्यावश्यक बिरामी परेको अथवा अत्यावश्यक काममा जानु पर्यो भने स्वास्थ्य प्रोटोकल अनिवार्य रूपमा पालना गरेर, मास्क हामीले अनिवार्य रूपमा लगाएर होइन, त्यो बाहिर चाहिँ अत्यावश्यक काम परेकोलाई हामीले सहजीकरण पनि गर्ने व्यवस्था मिलाएका छौँ। जस्तै अब एकदम लकडाउन अथवा निषेध आज्ञा जारी गरेर अनि चुप लागेर बस्ने होइन, केही मान्छेहरूलाई समस्या पर्यो भने तत्काल हामीले त्यसको रेस्पोन्स गर्ने, त्यसको उचित व्यवस्थापन गर्ने होइन। त्यसमा हामी अब बजार अनुगमनको लागि वाणिज्य विभागसँग होइन, अनि स्वास्थ्य सामग्रीको हकमा अब स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सेवा विभाग र अब अन्य हिसाबमा अब नेपाल प्रहरी, सशस्त्र प्रहरी सबै हामी परिचालन गरेर जोइन्ट रूपमै सबैको उत्तिकै भूमिका छ। अहिले मैले त अब जस्तै रेड क्रस जस्तो सामाजिक संस्थाहरूलाई पनि अब अहिले तपाईँ हेर्नुहोस् त, अब खोप हामी लगाइराखेका छौँ तर अस्पतालमा कति भिडभाड छ होइन। हिजो आज मात्रै मैले त्यो रेड क्रसको पदाधिकारीहरू सबैलाई बोलाएर ल एउटा भोलिन्टियरहरू परिचालन गर्नुहोस् त, कमसेकम त्यो अब एउटा प्याकेटले 10 जनालाई हुँदो रहेछ खोप लगाउन, त्यो 10 जनालाई एउटा ग्रुप बनाउने, त्यसको भौतिक दूरी कायम गरेर हरेक अस्पतालले पनि त्यो व्यवस्थापन गर्नुपर्ने हुन्छ। सबैले अब कहाँ के छ हेरेर अब हामी सबै सचेत भएर नै त्यो काम गर्नुपर्ने हुन्छ र यो जोइन्ट इफोर्टले यो नियन्त्रणको प्रयास सम्भव हुन्छ। किनभने एक्लो प्रयासले चाहिँ यो पुलिसले प्रशासनले मात्रै गरेर यो सम्भव छैन, किनभने सबै नागरिकको यसमा सहयोग चाहिन्छ।
कोरोनाको रोकथाम र नियन्त्रणको लागि लकडाउन अथवा निषेधाज्ञा जसरी सरकारले चाहिँ जारी गरेको छ, यसले जनमानसमा छ नि समस्याहरू आउन सक्छ नि, जनताले खान नपाउने अवस्था आउन सक्छ नि, बेरोजगारीहरू त धेरै छन् नि हाम्रो देशमा, भोकानाङ्गा जनताहरू छन् नि सूर्य साहब, उनीहरूलाई कसरी तपाईँले राहत दिनुहुन्छ?
होइन, यस्तो छ नि त, होइन अब त्यसमा अब भोलि अब सरकार होइन यस्तो छ, अब अहिले हामीले होइन यस्तो अहिले हाम्रो नेपाली
यो प्रक्रिया तपाईँको एक महिनासम्म गयो भने निषेधाज्ञा के गर्ने?
होइन अब यसमा त अब आर्थिक प्याकेजका कुराहरू पनि त आउँछन् नि। अब भोलि सम्बन्धित मन्त्रालयले होइन सेक्टरवाला सबै सरकारवाला मन्त्रालयले आफ्नो आफ्नो सेक्टरको के के कुन कुन पक्षलाई असर गरेको छ त्यो असर परेको पक्षको गुनासो सम्बोधन त हुन्छ। आर्थिक प्याकेजका कुराहरू, राहतका कुराहरू होइन आउँछन्। अब हाम्रो सामाजिक सङ्घ संस्थाहरू पनि छन् होइन। अब यी विभिन्न निकायले सहयोग सुविधा त अब पोहोर पनि त कति समयसम्म त अब विभिन्न निकायले अब आम नागरिकलाई अब खाना खुवाएकादेखि लिएर उदाहरणहरू त छन् नि त। त्यसपछि राज्य पनि त छ नि त। अब राज्यकै नीति कसैलाई चाहिँ अब होइन राज्यको अब राज्यको राज्य होइन राज्यको अब अहिले राज्यको नीति नै कसैलाई चाहिँ भोकले मर्न नदिने होइन, कोही मान्छे सडकमा अब नाङ्गै बस्नु नपरोस्, अब खुला आकाशमुनि बस्नु नपरोस् भन्ने नै छ नि त।
त्यसमा सेना चाहिँ मैदानमा आउँदैन यसपटक होइन, रोक्नको लागि ठ्याक्कै, किनभने सेना ल्याउने सरकारको गुरु योजना छ कि छैन सूर्य साहब?
त्यो अनुसार अब तपाईँ अन्य मुलुक इन्डियाको तुलनामा त हाम्रो नेपाली सम्पन्न नै छौँ त हामी होइन। त्यो हिसाबले अब त्यो भोकाले अब 2-4 दिन बन्द हुँदैमा त्यो भोकाले मर्नुपर्ने अवस्था जस्तो चाहिँ मलाई लाग्दैन।
सेना परिचालन हुँदैन,
अब अहिले अब नेपाल प्रहरी, सशस्त्र प्रहरी, अन्य निकाय नै हामी सक्षम छौँ, सबैको सरकारवाला निकायको भूमिका उत्तिकै छ। आम नागरिकको यो त अब शान्ति सुरक्षाको विषय होइन नि त, यो त स्वास्थ्य, आफू कसरी स्वस्थ रहने, अरूलाई रोग सर्नबाट कसरी बचाउने, आफू कसरी बच्ने भन्ने हो। हाम्रो आम नागरिक नै सचेत हुनुहुन्छ, अनुशासित हुनुहुन्छ भने चाहिँ हामीले अनावश्यक फोर्स प्रयोग गर्नुपर्छ भन्ने हुन्छ र त्यो मलाई त त्यस्तो लाग्दैन। किनभने
तर जनता त सडकमा आइरहेका छन् नि, विगतमा पनि आयो नि लकडाउनको बेलामा पनि।
होइन अब त्यो अहिले अब जसलाई परेको छ उहाँहरूको अवस्था त तपाईँले जसलाई कोरोना लागेको छ, कोरोनाबाट जो पीडित छ त्यो व्यक्तिहरूको स्थिति तपाईँले पहिले हिस्ट्री ब्याकग्राउन्ड लिनुहोस् त होइन। मेरै सहायक सिडिओलाई सामान्य पहिले ज्वरो रुगाखोकी ज्वरो आयो, उहाँ 3-5 दिन आइसोलेसनमा बस्नुभयो, पछि चाहिँ हिजो भएन र मैले एपिएफमा भर्ना गरेँ, अक्सिजन दिनु परेको अवस्था छ। भनेपछि जसलाई परेको छ त्यसको क्रिटिकल अवस्था छ क्या। अब त्यो भएको हुनाले हामीले हेलचेक्राइ चाहिँ गर्नु हुँदैन, अनुशासन कठोर रूपमा पालना गर्नुपर्छ। फेरि यो कसको लागि भनेको त आफ्नै लागि भनेको, सरकारले कसलाई भनेको छ त नागरिकको जिउ म बचाउँछु त्यसको लागि। अब यो बाध्यात्मक अवस्था हो, यो निषेधाज्ञा जारी गर्ने अथवा चाहिँ लकडाउन गर्ने भनेको चाहिँ रहरले होइन, यो बाध्यात्मक अवस्थामा जारी गरेको अवस्था। किन गरेको? यो जिउ ज्यान बचाउनको निम्ति गरेको। त्यो भएको हुनाले हामी सबै सचेत हुनुपर्छ र अनुशासित भएर हामीले पालना गर्नुपर्छ र यो पालना गऱ्यौँ भने अब यो धेरै समय त जाँदैन, त्यसपछि नियन्त्रण हुन्छ अनि फेरि हामी विथड्र गरेर फेरि सर्वसाधारण जनता आम नागरिकको चाहिँ जीवनयापन होइन यो लाइफ लाइभलीहुडलाई चाहिँ यथावत रूपमा हामी सञ्चालन गर्ने पक्षमा छौँ नि त।
त्यसो भए कहिलेसम्म चाहिँ त्यो अवस्था आउला? एक महिनापछि आउला नर्मल लाइफ मान्छेले जिउनको लागि?
होइन अब त्यो त अब डे होइन डे टु डे अब यो जस्तै हामीले यो आज निषेध जुन आदेश जारी गरियो त्यो पनि त हाम्रो रहरको हो त है होइन त, यो बाध्यात्मक अवस्था हो। हिजो अस्ति हामीले अब क्याबिनेटले 6 गते निर्णय गरेको थियो नि त, धेरै कुराहरू 30 बुँदे थियो नि त, अनि हामीले पनि त्यो सर्कुलर गऱ्यौँ, अनुगमन गऱ्यौँ, त्यसले पनि भएन र यो थप डिसिजन गर्नु परेको अवस्था। अब सिचुएसन कस्तो हुन्छ, it depends and situation होइन। अब कोरोना सङ्क्रमण चाहिँ दर घट्दै गयो, भोलि अवस्था नर्मल भयो भने त अब यो किन अब हामीले आर्थिक क्रियाकलापहरू पनि त सञ्चालन गर्नुपर्ने छ, आय आर्जन, रोजगारी, पेसा व्यवसाय सञ्चालन गर्ने, यो सबैको चाहिँ how to माउथको समस्या पनि त हामीले समाधान गर्नुपर्ने पर्दैन।
त्यसो मजदुरहरूलाई समस्या पर्दैन निषेधाज्ञाको बेलामा।
अब त्यो त सरकारले राज्यले अब कुन कुन पक्षलाई अब हामी अब भोलिदेखि नै यो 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 बन्द गर्दा अब कुन कुन पक्ष बढी प्रताडित हुन्छ, पीडित हुन्छ, त्यो पक्षमा हामी डाटाहरू कलेक्सन गर्छौँ, त्यसपछि सरकारलाई सुझाव दिन्छौँ, सरकारले ठोस प्याकेजहरू ल्याउँछ। हामीसित त अब स्टकहरू पनि प्रशस्तै छ नि त, खाद्य संस्थान छ, साल्ट ट्रेडिङहरू छ, स्टक आज पनि मैले बुझेको थिएँ अब यो कालोबजारी छ कि बजारको अवस्था के छ, माल आपूर्तिको स्टकको सञ्चय अवस्था के छ भन्दा आउँदी त्यहाँको वाणिज्य विभागको डिजीले मलाई रिपोर्टिङ गर्नुभएको थियो। हिजो हामी उद्योग मन्त्रालयमा बसेर सबै मन्त्रीज्यूको त्यहाँ अध्यक्षतामा सबै सरोकारवालालाई बोलाएर हामीले छलफल गऱ्यौँ, त्यस्तो आत्तिनुपर्ने अवस्था छैन भनेको छ। भनेपछि अब अहिले म के अनुरोध गर्न चाहन्छु भने जस्तै अब यो लकडाउन भयो अथवा के निषेधाज्ञा जारी भयो, अब ग्यास पाउँदैन कि तेल पाउँदैन कि पानी पाउँदैन कि भन्ने त्यो अवस्थामा हामी चिन्तित नहौँ, किनभने अब स्टक प्रशस्त छ। अब भोलि अब ठाउँ ठाउँमा हामीले जस्तै सरकारले पसल सञ्चालन गरेर पनि त सामान उपलब्ध गराउँछ र त्यो निम्न वर्ग जो आय आर्जन उसको गुम छ त्यस्तो व्यक्तिहरूको लागि चाहिँ हामी पनि सुझाव दिन्छौँ, सरकारले निर्णय गर्छ, आर्थिक प्याकेजका कुराहरू ल्याउँछ। त्यो भएर अहिले हाम्रो प्राइम काम, मुख्य काम भनेको चाहिँ स्वास्थ्य कसरी आफू स्वस्थ कसरी रहने र अरूलाई कसरी बचाउने, आफू पनि बच्ने र अरूलाई पनि बचाउने कुरामा चाहिँ ध्यान दिनु। मेरो अन्तिममा के छ, आम अब तपाईँ लगायत सञ्चार जगतको पनि यसमा महत्त्वपूर्ण भूमिका हुन्छ। अब कोरोना सङ्क्रमण दर बढ्न नदिनको निम्ति आम सञ्चार जगत, आम होइन नागरिक समाजको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। उहाँहरूले पनि यो प्रत्यक्ष भूमिका निर्वाह गरेर कोरोना सङ्क्रमण दर बढ्न नदिनको निम्ति पनि सबै पक्षलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु, अपिल गर्दछु। हामी आज स्वस्थ रह्यौँ भने हामीहरू भोलि देश त अब हाम्रो यसै सुन्दर देश होइन, यो रमणीय देश छ, यो अझ राम्रो हुन्छ भन्ने मेरो चाहिँ अपेक्षा छ।
Thank you so much.
हस्, धन्यवाद।